सर्वप्रथम त आजको हाम्रो 78औं पिरकण्डी डेमा भिसी पल्टनको अध्यक्ष क्याप्टन केदार हाम्रो भिसी पल्टनमा उपस्थित हुनुभएको वरिष्ठ प्रमुख अतिथिज्यू साहबहरू र हाम्रो एनसिओ साहब र दिदी बहिनीहरू, म मेरो हृदयदेखि नै यहाँहरूलाई सेवा र आशीर्वाद दिन चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू हाम्रो सुबेदार बालकृष्ण साहबको 100 भन्दा आयु माथि होस् भन्ने म माता दुर्गेसित प्रार्थना गर्दछु। अब मैले अगाडि पल्टनले के के गर्यो, कस्तो गर्यो र पल्टन कहिले जम्यो नर्मल कुराहरू बताउन चाहिराखेको छु। पल्टनको इतिहास नाम हाम्रो भिसी पल्टन 23 इयर। हाम्रो सबभन्दा हर कुरोहरूको हर चिजको मोटो हुन्छ। हाम्रो पल्टनको मोटो काफरभन्दा मर्नु राम्रो हो। सन् 15 जनवरी 1891 मा पल्टन लेस डाउन गढवालमा मेजर एसडी हसिन सुबेदार मेजर हनुमान सिंहको नेतृत्वमा जमेको हो। सर्वप्रथम पल्टन जम्दाखेरि हाम्रो सिस गढवाल भन्ने थियो। सिस गढवालबाट हामी अलग भएको हौँ।
अब हाम्रो कार्यक्रम उद्घाटन हुन लागिरहेछ। त्यसै गरी उद्घाटनको लागि आजको कार्यक्रम उद्घाटन गरिदिनु होला आजको प्रमुख अतिथि सुबेदार बालकृष्ण साहबज्यू, साथै यस संस्थाका अध्यक्ष हन्ड्रेड क्याप्टेन केदार पाण्डे साहबज्यू पानसमा त्यो बालेर उद्घाटन गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु।
100 क्याप्टन केदार साहब, मुख्य अतिथि सुबेदार बालकृष्ण साहब र सबै जेसु साहब, एनसी साहबहरू र दिदीबहिनीहरू सबैमा म यस संस्थाको उपाध्यक्ष सुबेदार शङ्कर गुरुङको तर्फबाट नमस्ते, जय गुरु। आज यस कार्यक्रम सबैलाई सर्वविदित छ। हाम्रो पल्टनको बेटल हनर डे 28 जुन 78वां पिरकण्डी डे भनेर हामीले भन्ने गर्छौँ र यस सभ्य भव्य कार्यक्रममा उपस्थित भइदिनु भएको सबै हाम्रो सेकेन्ड थर्ड परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा आयोजना गरिदिनु हुने सबै साहबहरूलाई, गुरुजीहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै कुरा नगरिकन मेरो सबै मन्तव्यमा सबैलाई स्वागतम, स्वागतम।
जेसी के पो छ तपाईँको नाम?
ल अहिले हामीहरू अब यहाँ तक मैले हजुरहरूलाई बताइसकेँ। अब मेरो कुरोहरू खास कुरो केही छैन, फेरि हुँदै जाँदाखेरि हजुरहरूलाई बताउँदै जाउँला। र हजुरहरूलाई सधैँ माता दुर्गेले सुख शान्ति राखुन्, हाँके ताकेको काम पुगोस् भन्दै म यो सानो छोटो मन्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। जय गुरु, नमस्कार। अध्यक्षज्यूलाई।
सुब्दार शङ्कर साहब, पाण्डे साहब, यसरी नै हामीले भेट्नुपर्छ, संस्थामा एक आपसमा बाँधिनुपर्छ। धेरै धेरै धन्यवाद। ल अब सबै बस्नुहोस् त, एउटा फोटो खिचौँ एउटा मेमोरीको लागि, सर मिलेर।